हेलो नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण मित्रहरूमा। आज चाहिँ नि मेरो पापाले कुकिङ गर्दै हुनुहुन्छ। मेरो चाहिँ नि 2 to 8 आज ड्युटी थियो, म ड्युटीबाट आएँ अनि आएर चाहिँ नि आज हाम्रो प्लानिङ चाहिँ नि ढेँडो खाने प्लानिङ। अनि पकाउँदै हुनुहुन्छ पापाले। अब उता भाँडामा चाहिँ नि ढेँडोको लागि तयार हुँदैछ। त्यहाँ तातो गरेर चाहिँ नि पहिला घिउ राख्ने रे, त्यसपछि चाहिँ नि त्यसमा चाहिँ नि अब ढेँडो पकाउने। माछाको डब्बाको माछा, यो चाहिँ नि क्यारोट छ होला नि उतापट्टि, यस्तो छ।
क्यारोट छैन क्यारोट?
अनि पहिला घिउ राख्ने रे। यो घिउ हामीले आफ्नै घरमा बनाएको घिउ, यो चाहिँ नि बटरको घिउ पापाले आफै बनाउनु भएको। आज चाहिँ नि हाम्रो ढेँडो र डब्बाको माछा खाने प्लानिङ आफ्टर ड्युटी। यस्तो मजासँग पाक्दैछ, तरररररर गर्दै। माछा अब यसरी मजासँग पाकिँदैछ यसरी।
पिठो चाहिँ कहाँ छ त?
अब यो झोल मजासँग यसरी झोल बनाउनु भयो।
यो हो पिठो
हजुर त्यही हो, त्यही हो। त्यो फापरको पिठो, त्यो अर्को चाहिँ नि कोदोको। कोदो हाल्ने कि नहाल्ने हो? त्यो कोदो
मिसाउनु पर्छ।
अलिकति कोदो थोरै। अनि यहाँ चाहिँ यसरी घिउ हालेर ठिक्क पारिराख्नु भएको छ। मलाई त आउँदैन ढेँडो बनाउन, पापाले हो सबै ढेँडो बनाउने त। अनि यहाँ ढेँडो चलाउने चम्चा यस्तो आफैले बनाउनु भएको। अब यो पानी तातो कि चिसो?
त्यसैले हुन्छ। कसरी सेतो भयो त्यो त कालो कालो हुन्छ।
बेसार कम्ती हाल्नुभयो होला नि त। मैले त बेसार अनि फेरि ऊ पनि हो के अरे कलर खुर्सानी हालिदिउँ अलिकति।
विश्व त पर्दैन।
खुर्सानी हाल्नु भएन?
चाख्नुपर्छ।
ऊ कस्तो खरियो। अब यहाँ ढेँडो बनाउन तयारी। तातो पानी हाल्ने कि चिसो पानी हाल्ने पापा?
तातो त उसो हुँदैन, चिसो हाल्न नि
यो चाहिँ नि गाउँबाट ल्याएको, हाम्रो गाउँ मेरो जिरी गाउँबाट ल्याएको, नेपालबाट ल्याएको
मिठो। यो त मिसाएरै राख्नु पर्ने, के राख्नु त?
कोदो
कि फल्टो फल्टै राख्नु,
फापर। अनि उ त्यो कोदो मलाई के थाहा कसरी राख्नुपर्छ भनेर हजुरले भन्नु भएन क्या अरे। अनि त्यो यो पनि फापर नै हो उसको, त्यही फापर र यो उसको बनाऊँ न। ए यहाँनिर श्रीमानको तयारी पनि हुँदैछ खाने। किन निकाल्नु भएको सबै?
मिसाएर राख्नु मैले प्लास्टिकमा होस्,
प्लास्टिकमै होस् न, त्यो मैले उस हुन्छ भनेर राखेको।
यसो कसरी मिल्दैछ?
यहाँ मजासँग पाक्दैछ। अब मजासँग खानुपर्छ ढेँडो र माछा। अब म टिम्बुर हालेर गोलभेडाको अचार पनि बनाउँछु।
त्यो कस्तो छोरी?
यसरी भुक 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 उम्लियो। अब यसमा पिठो हालिदिनुहुन्छ पापाले।
बिहे गरेको 30 दिनमा छोरा दाँत देशमा डाँका पनि थुप्रै किसिमको हुन्छ हेर।
ठिक्क धेरै नबनाउनुहोस् है पापा।
कोही बन्दुक बोकेर हिँड्ने डाँका, कोही सिद्धान्त बोकेर हिँड्ने डाँका।
कोदो मात्रै राख्दाखेरि चाहिँ नि पापालाई त्यति फाइदा गर्दैन, अनि कोदो र फापर मिक्स गरेर बनाउनु पर्छ कि। उहाँलाई चाहिँ नि कोदो अनि सिस्नो सुट नगर्ने कि पेट दुख्ने। यो पिठो चाहिँ नि हाम्रो गाउँको, आफ्नै गाउँको अस्ति हामी नेपाल जाँदाखेरि दिदीले पुरा बनाएर गाउँबाट ल्याएर बनाएर राख्नु भएको रहेछ, अनि त्यही ल्याएको नि हामीले अस्ति आउँदाखेरि हाम्रै आफ्नै खेतको रसनालु जिरीको। यसरी बनाउनुहुन्छ मजासँग। मलाई आउँदैन, पापालाई मजासँग आउँछ बनाउनलाई, मिठो लाग्छ।
धेर हुन्छ कि
अलिक यसरी मजासँग ओढाल्दै हुनुहुन्छ। त्यसलाई छोप्नुपर्छ होला पापा।
अलिकति।
रेडी हुन लाग्यो हाम्रो ढेँडो। ए मजासँग अब यसरी पाक्यो अब हाम्रो ढेँडो। यहाँनिर मदन कृष्ण हरिवंशको पनि सुन्दै बस्नु भएको छ। यी अब मजासँग पाक्यो। अब एकछिनपछि हामी खान्छौँ।
तिम्रो अचार बनायो?
गोलभेडा र उसको बनाइसके पापा, टिमुर बनाए, त्यहाँ तरकारी पाक्यो।
गुड।
ल सबैजना सेफ भएर बसौँ, तन्दुरुस्ती भएर बसौँ साथीभाइ हो। ए जे हुन्छ त्यही टर्छ, नोवरी। खाना ठिक्क तयार हुँदैछ साथीहरू। अब हामी खाने खाना रेडी, ढेँडो र माछाको तरकारी रेडी हुँदैछ। साथीहरू यस्तो भयो मेरो ढेँडो तयार भयो।
औँला पनि त्यही हो।
अब म खानालाई रेडी। यस ढेँडो हाम्रो ढेँडोको तयार भयो। अब खाना रेडी, अब म खाने। ल साथीहरू, आज दिनभरि काम गरियो आइयो। अब टाइम त थुप्रै भएछ पापा, टाइम त थुप्रै भएछ।
टाइम
टाइम त हेर्नु न 10:20 पो भन्दैछ। हामी त ढिलो ढिलै खान्छौँ कि खानाहरू त यस्तै हुन्छ, जहिले पनि ढिलै खान्छौँ, ढिलै सुत्छौँ, ढिलै ढिलै उठ्छौँ। खाए ल पापा,
ढिलो ढिलो टाइममा चल्ने बानी अलि राम्रो छैन हाम्रो।
खाए ल,
हो,
जय हरि। खाए पापा है।
मान्छे 7 बजे खाएर सुत्छ,
अघि हरिमायालाई फोन गरेको, 7 बजी नै खाइसक्यो। खास त्यो हो नि त खाने, हाम्रो उता काममा पनि 5 बजे हो नि त खाने, 5 5:30 बजे खास त्यो हो नि त। हजुरै मान्नुहुन्न हौ मेरो त। जुन बेला पनि ओके। 8 बजीभित्र खानुपर्छ क्या, हामी अति ढिलो हुन्छ कि पापा। हजुर मान्नुहुन्न। अबदेखि त्यसो गरौँ न, कसरी मिल्दैन, मिल्छ नि।
ड्युटी मिल्दैन नि त। 5 बजे नै खान्छु म ड्युटीमा।
अब ड्युटी भयो जाँदाखेरि हजुर 5 बजे खानुहुन्छ भनेपछि अरू बेला अनि 8 बजीभित्र खानु के हुन्छ र? अनि निन्द्रा लाग्छ
8 बजे त तिमीलाई ल्याउनु जानुपर्छ त।
होइन भन्न खोजेको नि। अब 8 बजे नै त्यस्तो होइन नि त। ड्युटी हुँदा त ड्युटी भयो नि, ड्युटी जस्तै ड्युटी नहुँदा त ठक्क भनेको खोजेको के।
अरू बेला तिमीले भात पकाएकै हुँदैन।
त्यो नहुने नहुने चाहिँ नभन्नु, फेरि त भात पकाएकै हुन्न भनेर चाहिँ नि फेरि। सलाद पनि कसरी खाने जस्तो हुन्छ ढेँडोसँग, तर खाइन्छ बनायो भने मजासँग, जेमा पनि सुहाउँछ।
सँग त ठिक हुँदैन, भोलि खाने।
किन त मलाई काट्नु भन्नुभएको अघि, किन त सलाद काट भन्नुभएको?
म त त्यो उस्कीसँग खाउँ भनेर क्या खेरोट मात्रै भनेको। काटेर ठिकै छ, बिग्रिँदैन भोलि काट।
बिग्रिँदैन, म त गोलीभेडा पनि राखेको छु भाइ, टमाटर बिग्रिन्छ कि? मिठो भएछ।
नुन त चल्लो भयो नि त।
तर ढिँडोसँग ठिक छ।
ठिक छ, छैन सरको।